आगामी सेप्टेम्बर 2 तारिक सम्पन्न हुन गइरहेको टान निर्वाचनका सन्दर्भमा विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू र सामाजिक सञ्जाल एवं मिडियाहरू मार्फत हामीले हाम्रा धारणाहरू राख्दै आइरहेका छौँ। अहिले मुख्यतः हामीले यो क्षेत्रको विकासका लागि अहिले विद्यमान अवस्थामा रहेको भन्दा यसलाई सुन्दर बनाएर यसको भविष्य सुरक्षित एवं व्यवस्थित गर्नका लागि हामी यसमा ध्यान केन्द्रित गर्ने कुरा हामीले बताएका छौँ। अहिले नेपालको पदयात्रा पर्यटन क्षेत्र सङ्कट उन्मुख छ भन्ने कुरा हामी सबैलाई थाहा छ, किनभने विकास निर्माण सँगसँगै नेपालका पदमार्गहरू छेदविच्छेद भएका छन्, धेरैजसो ध्वस्त भएको छ। हामीले यसलाई पुनर्निर्माण गरेर अहिले विद्यमान पदमार्गहरूलाई सुरक्षित राख्ने र वैकल्पिक पदमार्गहरू निर्माण गरी नयाँ गन्तव्यहरू प्रवर्धन गर्ने कुरालाई हामीले मुख्य रूपमा उठाउनेछौँ। नेपालमा भएका पदमार्गहरूलाई राष्ट्रिय पदमार्ग घोषणा गरेर कम्तीमा पनि अहिले भएका पदमार्गहरू अब क्षति हुन नदिने र कुनै हालतमा विकास निर्माणका नाममा क्षति हुने अवस्थामा पुग्यो भने पनि त्यसमा क्षति हुनु अगावै वैकल्पिक मार्ग निर्माण गरेर मात्र त्यो क्षति गर्ने वातावरण बनाउने, अनावश्यक ढङ्गबाट जता पायो उतै बाटो खनेर ट्रेकिङ ट्रायलहरू डिस्ट्रोय गर्ने काम भएको छ, यसलाई रोक्नुपर्छ र यो क्षेत्रमा हाम्रो भविष्य सुनिश्चित गर्नका लागि र भविष्यमा युवालाई, हाम्रा छोराछोरीलाई, हाम्रो सन्ततिलाई यो व्यवसाय साहसिक पर्यटन एडभेन्चर टुरिज्ममा जोड्नका लागि अब हामीले नेपालको शिक्षा नीतिमा नै माध्यमिक तहको क्यारिकुलममा नै पदयात्रा पर्यटन एडभेन्चर टुरिज्म पढाउनका लागि हामी नेपाल सरकारसँग लबिङ गर्न चाहन्छौँ। जब उहाँहरूले यो विषयलाई बुझ्नुहुनेछ, जबसम्म जनस्तरमा यसको महत्त्व बुझिन्छ, तब मात्र यसको रक्षा गर्ने काम त्यहीँबाट हुन्छ। किनभने सांस्कृतिक सम्पदा, भौगोलिक सम्पदा र मूलत हाम्रो देशमा तीन प्रकारका पर्यटकहरू आउँछन्। एउटा एडभेन्चरका लागि आउँछन्, अर्को पिलग्रिमेज आउँछन् र अर्को कल्चरल टुरिज्म। तिनवटा विधामा हाम्रो पर्यटन प्रख्यात छ। अहिले हामीले नेपालमा सहरहरूमा थोरै दिन मात्रै पर्यटकहरूको बसाइ हुन्छ, तर पदयात्रामा जाँदा पर्यटकहरू लामो समय बिताउँछन्। आर्थिक उपार्जनका हिसाबले पनि र पर्यटकहरूले नेपालमा खर्च गर्ने रकम पनि ट्रेकिङमा गर्ने पर्यटकहरूको बढी हुन्छ र त्यस्ता पर्यटकहरूलाई भित्र्याउन सके मात्रै हाम्रो देशको उन्नति हुन्छ, आर्थिक वृद्धि हुन्छ। यो कुरामा हामी दृढ सङ्कल्पित छौँ। भर्खरै एनएमएका महासचिव मेरो आदरणीय दाई मोहन लम्सालको उपस्थिति भएको छ। उहाँलाई म अगाडि रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले पदमार्गलाई सुरक्षित गर्ने कुरा नेपालको नीतिमा नै सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले आवाज उठाउनेछौँ। अर्को कुरा हामी सबैले अहिले भोगिरहेको कुरा छ। हामीलाई कहिलेकाहीँ आरोप लाग्ने गर्छ, कतिपय मान्छेहरूले के भन्छन् भने तपाईँहरू व्यापार चाहिँ गर्नुहुन्छ तर ट्याक्स तिर्ने कुरामा तपाईँहरू विमति राख्नुहुन्छ भन्ने हामीलाई आरोप लाग्छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामी ट्याक्सका सन्दर्भमा एकदमै स्पष्ट छौँ। मुलुक बनाउने दायित्व हाम्रो पनि हो। हामी ट्याक्स तिर्ने कुरामा विमति राख्दैनौँ। हामी एक एक सुकाको पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ भन्ने मान्यता राख्छौँ। तर अहिलेको वर्तमान भ्याट यो विभेदकारी छ। यसले आरोहणमा, स्पेसल्ली हाम्रो हिमाल आरोहणमा रोयल्टीमा पनि भ्याट लगाइएको छ। यो भ्याट धेरै अगाडिदेखि मोहन दाईले यो विषयमा मलाई, म पर्यटन बोर्डमा हुँदा पनि यो विभेदकारी भ्याटका सम्बन्धमा हामीले खर्च देखाउन नपाउने र जति रकम आउँछ हाम्रो खातामा आएको हुन्छ हिमालको एक्सपेन्सेस हामीले सब्मिट गर्न नपाउने हुँदाहुँदै रोयल्टीमा भ्याट लगाइएको छ। त्यसै गरेर आएर अहिले टिकटिङमा भ्याट लगाइएको छ। हामीलाई के भनिएको छ भने हामी विश्व बजारसँग प्रतिस्पर्धा गर्नुपर्नेछ, हामीले धेरै मात्रामा पर्यटक भित्र्याउनु पर्नेछ, तर व्यवसाय गर्नेहरूलाई चाहिँ अप्ठ्यारो पारेर राज्यले विभेदकारी रूपमा हाम्रा कुरा नसुनेर एकपक्षीय रूपमा मात्रै राज्यले आफ्नो निर्णय लाद्ने काम गरेको छ। यो भ्याटसँग हाम्रो विमति छ र यो विभेदकारी भ्याट फिर्ता लिनका लागि हामीले दृढताका साथ हामी उभिनेछौँ। अर्को कुरा हामी सबैले भोगेको कुरा के हो भने अहिले जोरदार रूपमा हामीले उठाउनु पर्ने कुरा एउटा इलिगल अपरेसनको कुरा छ। हामी अहिले लगभग 1700 वटा ट्रेकिङ एजेन्सिजहरू एक्टिभ रहेका छौँ। टानमै मात्रै हामी लगभग 1500 हाराहारी नवीकरण भइसकेका छौँ। यति धेरै 1700 पदयात्रा पर्यटन सञ्चालन गर्ने।
एडभेन्चर टुरिज्म चलाउने कम्पनीहरू छन्, तर हामीले राज्यसँग रजिस्ट्रेसन गरेर, राज्यसँग दर्ता भएर, राज्यको नीतिभित्र रहेर त्यो व्यवसाय गर्नलाई हामीले लाइसेन्स लिएका छौँ। यत्रो धेरै व्यवसायहरू आश्रित रहेको यो क्षेत्रमा अझै पनि अवैधानिक तरिकाले इलिगल ढङ्गबाट पर्यटकहरूलाई ट्रेकिङ पुर्याउने काम भएको छ। कतिपय मोनास्ट्रीमा बसेका पर्यटकहरूलाई त्यहीँबाट चाहिँ अर्गनाइज गरिन्छ, होटेलहरूले गर्ने गरेको छ, गेस्ट हाउसहरूले गर्ने गरेको छ र पर्यटकहरूलाई कम्पनीमा जाने वातावरणबाट वञ्चित गरिएको छ। हामी यो कुरामा के भन्न चाहन्छौँ भने अब यो व्यवसाय कुनै पनि हालतमा यसरी रहन सक्दैन। हामी इलिगल अपरेसनलाई कुनै पनि हालतमा कन्ट्रोल गर्न चाहन्छौँ। अब हाम्रो व्यवसायी, हाम्रो कम्पनीहरूबाट मात्र पर्यटकहरू ट्रेकिङ जानुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ। हामी त्यसमा दृढ सङ्कल्पित भएर राज्यको ध्यानाकर्षण गर्छौँ र यो कुरा कार्यान्वयन गर्छौँ। यसमा हामीले टिम्सको विषय भुल्नु हुँदैन। टिम्स हामीले इलिगल अपरेसन कन्ट्रोल गर्ने मुख्य उद्देश्यका साथ टिम्सको लागू गरिएको थियो, तर आज TIMS, TIMS Trekkers Information Management System, यसको उद्देश्य अनुरूप कार्यान्वयन नभएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। हामी अहिले अनलाइन प्रणाली मार्फत वर्तमान कार्य समितिले राम्रो काम गरेको छ, उहाँहरूले अनलाइन प्रणालीमा ल्याउनु भएको छ। अब हामी एउटा के सुनिश्चित गर्न चाहन्छौँ भने यथासम्भव ट्रेकिङ इन्ट्रान्स पोइन्टहरूमा चेक पोइन्ट स्थापना गरेर प्रत्येक पर्यटकले ट्रेकिङ जाँदाखेरि अनिवार्य रूपमा guide, no trekking without guide and porter भन्ने हामीले जुन एउटा मजदुर कुनै पनि हालतमा एउटा श्रमिक लिएर मात्रै ट्रेकिङ जाने व्यवस्था हामी लागू गर्नका लागि सरकारसँग समन्वय गर्नेछौँ, सरकारलाई कन्भिन्स गर्नेछौँ र यो लागू गराउने कुरामा हामी दृढ सङ्कल्पित भएर लाग्नेछौँ। यो अहिले पनि मनासुलु जानका लागि, मुस्ताङ जानका लागि एउटा पर्यटक तपाईँको कम्पनीमा आउँछ, $500 रोयल्टी तिर्छ र मलाई पर्मिट बनाइदिनुहोस्, गाइड लिएर म जान्छु भन्दा जान पाउने अवस्था छैन। यो विभेदकारी छ। यो सेक्युरिटीको नाममा भनिन्छ। के सेक्युरिटीको नाममा यस्तो गरिएको हो भने किन त्यहाँ आर्मी अथवा पुलिसको चेकपोस्ट राख्नु पर्यो? सुरक्षा दिने काम राज्यको हो, सुरक्षा दिने काम पुलिसको हो, सुरक्षा दिने काम आर्मीको हो। हामी भन्न चाहन्छौँ सरकारलाई, हामी कन्भिन्स गर्छौँ सरकारलाई, अब यो विभेदकारी नीति हामी मान्नेवाला छैनौँ। कुनै पनि पर्यटकले ट्रेकिङ कम्पनीमा गएर पर्मिट इस्यु गरेर रोयल्टी, त्यो जुन मुस्ताङ रेस्ट्रिक्टेड एरियाको पर्मिट लिएर, मजदुर लिएर, श्रमिक लिएर जाने कुराको सुनिश्चितता हामी गर्छौँ। यो हुनैपर्छ। हामी व्यवसाय कि राज्यले हामीलाई तिमीहरू व्यवसाय नगर कि छोडेर हिँड भन्नु पर्यो, होइन भने समय सापेक्ष रूपमा व्यवसायहरूले भोगेको समस्यालाई राज्यले सम्बोधन गर्नुपर्छ। यसका लागि हामी पर्यटन मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय कहाँ कहाँ जानुपर्ने हो हामी पहुँच पुर्याउँछौँ, हामी त्यहाँ जान्छौँ र राज्यलाई कन्भिन्स गरेर यो कुरा हामी लागू गर्न चाहन्छौँ। आगामी दिनमा अब हामी टानलाई सम्पूर्ण क्षेत्रको एउटा इन्फर्मेसन सेन्टरको रूपमा डेभलप गर्न चाहन्छौँ। नेपालको एडभेन्चर टुरिज्मसँग जोडिएका सम्पूर्ण सूचनाको केन्द्र हामी टानलाई बनाउन चाहन्छौँ। तपाईँहरूले विगतमा अघि नै महासचिवका उम्मेदवारले भनिसक्नु भएको छ, अब हामी पुरानो ढङ्गबाट होइन, मेरो भाइ रामप्रसाद बन्जाराले अस्ति उठाउनु भएको कुरा हाम्रो बिचमा पनि उहाँले भन्नुभएको कुरालाई मैले हृदयमा राखेको छु। अब टान हामी IT hi tech प्रविधिमा लान्छौँ, भाइले उठाएको भरपुर आइटीको प्रयोग गर्छौँ, सूचनाको हकबाट तपाईँहरूलाई वञ्चित गर्दैनौँ र नेपालको एडभेन्चर टुरिज्मको कुनै पनि ट्रेकिङ टाइपको सूचना लिँदा, इन्फर्मेसन लिँदा, एडभेन्चर टुरिज्मको लिँदा, सूचना लिँदा तपाईँहरूलाई टानको ढोकामा हामी सधैँ स्वागत गर्छौँ। तपाईँहरू जहिले पनि आउन सक्नुहुन्छ। यो सम्भवतः हामीलाई 3-6 महिना कति टाइम लाग्छ, यथासम्भव हामी टानलाई एउटा इन्फर्मेसन डेस्कको रूपमा, नेपालको एडभेन्चर टुरिज्मको सूचना केन्द्रको रूपमा स्थापना गरेर यो सूचना प्रवाहमा हामी त्यसरी लाग्नेछौँ।